मलाई अब के लाग्छ अरे, हो त्यही लाग्छ। त म पनि पहिला स्विमर थिएँ, पौडी खेल्थेँ, म पनि स्वर्ण जितेको मान्छे हो।
हामी पनि कोहीसँग डराउनु हुँदैन, अर्काकी स्वास्नी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के पारा हो। बटुलेर राख्न सक्छौँ विदेशीले दिया, यति हो नयाँ, बाँकी सबै पुरानै। फेरि लिएर आउँछौँ। प्याज खानेदेखि ब्याज खानेसम्म कसैले नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने सो पनि एउटा जिउ हो। यो जिउको तर्फबाट एकदम उसँगले होइन के पारा हो यो भन्ने नमस्कार।
के यहाँ आउँदा पनि यहाँ आइ छैनन् नि त। म मेरो प्रेमिकालाई यस्तो सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झिएँ भने खाना खान पनि बिर्सिन्छु। म मेरो प्रेमिकालाई यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, यति सम्झिन्छु, उनलाई सम्झिएँ भने खाना खान पनि बिर्सिन्छु। त्यसैले खाना खाएर मात्रै सम्झिन्छु। यो खाना खाएर सम्झिने कुरा हो। यहाँ चाहिँ हाम्रो महेशजीले मलाई पेट मिची मिची हँसाउन आउँदै हुनुहुन्छ भनिदिनु भयो। यहाँ कतिका छोरी चेलीहरू छन्, अर्काका छोरी चेलीको पेट मिच्न जाने मान्छे म होइन। पहिला चाहिँ यो जाडोमा कतिले ननुहाउनु भयो होला, फेरि महिलाका लुँडा निस्केलान्, त्यो भएर पेट आफ्नो पेट आफै मिच्नु होला, हामीलाई त्यो अधिकार छैन, नत्र जेल पठाइदिन्छ अहिले कानुनले। यहाँ कार्यक्रम अलिकति ढिलो सुरु भयो, यहाँ भाषणहरू भयो क्या अलिअलि, अनि उहाँहरू बोले बोलेर अन्तिममा के भन्नुहुन्छ भने दुई शब्द बोल्न दिनुभएकोमा धन्यवाद भन्नुहुन्छ कि। बोल्ने बेलामा आधी घन्टा बोल्नुहुन्छ। अब उहाँहरूलाई म के सिकाउँछु भने दुई शब्द बोल्ने हो भने के बोल्नुपर्छ भने माइक समाउने, आएँ भन्ने, गएँ भन्ने, त्यति भन्यो भने हाम्रो कार्यक्रम टाइममै सुरु हुन्छ। यो चाहिँ कुराको सुरुवात हामीले गर्नु। प्याजको भाउ यस्तो बढ्यो, बजारमा प्याजको भाउ यस्तो बढ्यो, त्यसको सट्टामा मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? मेकअपको भाउ त्यसरी नै बढ्थ्यो भने सबैभन्दा बढी कसको मन रुन्थ्यो होला? चोक चोकमा, हलमा होइन, चोक चोकमा भूतको फिल्म चल्थ्यो, त्यसको हिरोइन मुना अर्याल र हिरो चाहिँ महेश पाण्डे हुन्थ्यो होला। मैले मुनालाई सोधेँ तिमी किन मेकअप गरेर हिँड्या? उसले भने बाध्यता अरे। के बाध्यता आइपऱ्यो भनेको, यो मेकअप नगर्ने भने त समाजका टोलका बच्चाहरूको त्यसै सातो जान्छ, त्यही भएर मेकअप गरेर राम्री भयो के अरे। यहाँ हाँस्दाखेरि म यो कलाकार बन्छु भनेर, पहिला म लोकगायक बन्छु भनेर लोकगीतहरू लेखेर हिँड्या मान्छे। पहिला गीत लेखेँ मैले लगभग 64 सालमा एउटा गीत लेखेँ, अत्यन्त मिठो गीत लेखेँ जस्तो लाग्थ्यो कि आफैलाई, कोठामा बसेँ गजब भयो यार जस्तो लाग्ने कि आफैलाई आफै लेखेको गीत। मलाई किन रोज्यौ, के पुगेन आज फेरि टाढा हुन खोज्यौ, मिठै छ नि त। गएर एल्बम निकालेँ, एउटा बिक्री हुँदैन एल्बम, कसैले किन्दैन। अलिक पछाडि अर्को गीत निकालेँ, अहिले जस्तो क्रिकेटको रङ्गशाला बन्ने कुरा छ, क्रिकेटलाई नेपालमा सम्भावना छ भनेर क्रिकेटको गीत निकालेँ कि बलिङ गर्दै मेरी माया, म त ब्याटिङ गर्दै खेल्दा खेल्दै कति बेला भनिदिने हुन् आउट भनेर, त्यो गीतले चलेन। तपाईँलाई प्रेमिकाले छोडेको त होइन। जस्तो यही विषयमा अब धोका खाएपछि के हुन्छ भने, खानु धोका पिरतीमा खाइया छ यार, खानु धोका पिरतीमा खाइया छ यार, एउटीले छोडेर के भयो र अर्कीतिर लाइया छ यार। वास्तवमा भन्ने हो भने उनको नाम हो चुरोट, हृदय चोट पारेन के भयो त, ओठमा टसार किस खान त पाइया छ यार। यो पीडा हो। अहिले प्रेमको कुरा गरिरहँदा समाजमा पहिले हाम्रो बाहरूको पालामा चाहिँ माघी बिहे हुन्थ्यो, बिहा गराइदिने खोजेर ओ जन्त जानुपर्ने छिमेकीहरू लिएर। तर अहिले त्यस्तो हुँदैन, अहिले लभ म्यारिज हुन्छ। लभ म्यारिज पनि ब्राह्मण ब्राह्मण, गुरुङ गुरुङ, मगर मगरको हुँदैन कि, अलिकति फरक समुदायको पनि हुन्छ। एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुरुङको मिठो लभ परेछ, यस्तो मिठो लभ पऱ्यो कुनै पनि हालतमा छुट्न नसक्ने। अनि 14-15 वर्षका केटाकेटी माया प्रेम बसिहाल्यो, छुट्दैन, घरमा बिहे गरौँ नस्वीकार्दिने हाम्रो समाजमा ब्राह्मणको घरमा गुर्सेनीलाई। अब के गर्ने भनेपछि भागेर जाऊँ, गोजिया पैसा पनि छैन, कमाइ पनि छैन, गर अब नारायणीको पुलबाट सिधै हाम फाल्ने मर्दिने, ए जिन्दगी यही हो भनेर मर्न भनेर गए। नारायणको पुलमा गएर केटा र केटी डिलमा बसेर हाम फाल्न सुरु गरे। ब्राह्मण केटो अब हाम फाल्नुभन्दा अगाडि एक दुई शब्द दिउँ न भनेर उसले चाहिँ प्रेमी, फुल झरे नि काँडा झर्दैन, फुल।
झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै चुइँ हाम फाल्यो। पालो आयो गुर्सेनीको, उनले भनिन् फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्केको दिनदेखि संसारभरि एउटा नियम लागू भएछ। त्यो नियम हो लेडिज फर्स्ट। हरेक ठाउँमा केटीले धोका दिन्छ भनेर अब केटीलाई अगाडि अगाडि लाउने। अब लेडिज फर्स्ट त भनियो। सार्वजनिक यातायात, हामी सार्वजनिक बसमा चढ्छौँ नि त, प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित? प्रत्येक बसमा लेखिएको हुन्छ महिलालाई 3 सिट, खै कहाँ छ पुरुषको जित? सार्वजनिक शौचालय ढोका हुन्छ जहाँ महिलाले पिछा फेर्ने, पुरुषले फेर्ने ठाउँमा ह्वाङ्गै हुन्छ, अनि तिनै महिलाले कोल्टी कोल्टी हेर्ने। खै कहाँ छ अधिकार, कहिले पाउने? हामीले पुरुषले पिछा फेर्ने ठाउँ चाहिँ ढोका किन नलाउने? अनि यो चाहिँ अब राष्ट्रको कुरा हुन्छ। जस्तो महिलाहरू चाहिँ फेरि कस्तो हुन्छ भने
बटुलेर राख्न सक्छौँ विदेशीले दिया, यति हो नयाँ, बाँकी सबै पुरानै। भिरखोईरेजीले भन्नुभयो यहाँनिर नेताहरूले धेरै बोल्छन्, दुई शब्द भनेर धेरै बोल्छन्। मलाई त्यस्तो लाग्दैन, मलाई त नेताहरूलाई जति सक्यो धेरै बोलाउन चाहन्छु, होइन? नेताहरू छन् अगाडि, गाली गर्नु हुँदैन। र यो धुर्मु सुन्तली फाउन्डेसन जस्तो आँखामा लाइट पर्दो रहेछ, सबै बिर्सिन्छ क्या। धुर्मु सुन्तली फाउन्डेसनको अग्रसरतामा बन्न लागेको जनस्तरबाट बनिरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको सहयोगार्थ, यसरी पो बोल्छु त म त, नेपालीको आवाजले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका, पाल्नुभएका, पालिनुभएका, हाजिर हुनुभएका, मुन्टेका, गाडीका, घुसुल्टेका, पसारिएका मेरा आदरणीय माननीय पदनीय ढोगनीय उठनीय बसनीय देखनीय आगन्तुक एवं गगन्तुकज्यूहरू, त्यसै गरी editor, auditor, compositor, director, inspector, doctor, conductor, master तथा सिस्टर, बुढीवालदेखि बुढीवालसम्म, टेन्सनवालादेखि पेन्सनवालासम्म, कर्मचारीदेखि ब्रह्मचारीसम्म, फ्यामिली लिएर आउनेदेखि फेरि फेरि लिएर आउनेसम्म, प्याज खानेदेखि ब्याज खानेसम्म, कसैले नगरी तिरस्कार, सबैलाई बराबरी सत्कार, सबभन्दा पहिला स्वीकार्ने पनि एउटा जिउ हो। यो जिउको तर्फबाट एकदम उसँगले होइन के पारा हो यो भन्ने नमस्कार। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको टाउको नफुटोस्। स्वाहिनीले छोराछोरी नकुटोस्, लोग्नेको मोबाइल नफुटोस्, युट्युबमा सुरु हुँदा अनिकाल, मन लाग्दी समाचार ननिकाल। मिडियाको हुन्छ भित्र दाँत देखाउने, बाहिर दारा हो, होइन के बारा हो। मासतिर घरकी बेपत्ता हुँदा तलतिर घरको पोइ हरायो, गाउँमा भैँसी खोइ भैँसी गोठालो छैन दोही हरायो। हामी पनि कोहीसँग डराउनु हुँदैन, अर्काकी स्वाहिनी पनि मन पराउनु हुँदैन। यही नै हाम्रो नारा हो, होइन के पारा हो। राष्ट्रिय गीतमा नाच्नुपर्छ, नाच्न पनि मिल्छ, खासमा गाउने हो। राष्ट्रिय गीतमा नाच्नुपर्छ, आफूले ल्याएको शासनमा आफू पनि एकदमसँगले बाँच्नुपर्छ, अधिकार खोज्न जान्नेले कर्तव्य पनि जाँच्नुपर्छ। यही नै अभिभार हो, होइन के बार हो। ठोकुम ताली यहाँनिर। भ्रष्टाचार गरे एउटा महल हुन सक्छ, बन्द गरौँ आजै अर्को पहल हुन सक्छ। धुर्मु सुन्तलीबाट सिक्ने हो भने मात्र यो देशको समस्या हल हुन सक्छ। धुर्मु सुन्तलीको प्रतिनिधि आएको छ कि छैन? अर्जुन भुसाल खोइ कता आउनुहुन्छ? अस्ति एयरपोर्टमा भेट्दा किन नबोल्या त? ठिक छ, अब केही नेताहरूलाई बोलाउँ। यो लाइटले मलाई अलिकति डिस्टर्ब गरौँ, स्ट्यान्ड छ भने यो तानिदिउँ, ठिकै छ, त्यो पनि केही छैन। यो माइक समाउनु भनेको कुरा कस्तो हो भने चुनौतीपूर्ण कार्य पनि हो। मान्छेहरूले भन्छन् मलाई अवसर पाइएन, स्टेजमा मलाई ठाउँ दिएन, मेरो पालो आएन। पालो आयो भने के भन्ने त्यो पनि सोचेर भन्नुपर्छ। पहिला पहिला गिरिजा बाबुले बोल्ने बेलामा यस्तै भयो अरे, उहाँहरू पनि चिप्लिनु भएको छ। त्यति ठुलो नेता, युग पुरुष, राष्ट्रले मानेको नेता, राष्ट्रले पनि अन्तर्राष्ट्रले मानेको। अब के भयो, यस्तै कार्यक्रममा जाँदाखेरि नेताहरूको मनमा के हुन्छ, मैले बोल्दा सबै खुसी हुन्, सबैले ताली बजाउनु। विद्यार्थीहरूले आयोजना गरेको कार्यक्रम थियो, गिरिजा बाबु जानुभयो, विद्यार्थीहरूलाई खुसी पार्नलाई उहाँले भन्नुभयो, हेर्नुहोस् राम्रोसँग हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै विद्यार्थी थिएँ भनेपछि खुसी भए विद्यार्थीहरू। जानुभयो शिक्षकहरूले आयोजना गरेको कार्यक्रममा, हेर्नुहोस् म पनि पहिला तपाईँहरू जस्तै शिक्षक थिएँ।
भन्दै जानुभयो एवं तरिकाले। मजदुरहरूको कार्यक्रममा जानुभयो, किसानहरूको कार्यक्रममा जानुभयो, आमा समूहले आयोजना गरेको कार्यक्रममा जानुभयो।
हेर्नुहोस्, म पनि पहिला तपाईँहरू जस्तै महिला थिएँ।
अब हाम्रो सम्मानित प्रधानमन्त्रीज्यू हुनुहुन्छ, सामान्य प्रधानमन्त्रीज्यू हस्पिटलमा बेडमा हुनुहुन्छ, डायलिसिस गराइरहनु भएको छ। यता गौरीकाले स्वर्ण जितिन्, उहाँ आएर भनिदिनु भयो,
मलाई ताजुब लाग्छ, मलाई के लाग्छ अरे, हो त्यही लाग्छ। त म पनि पहिला स्विमर थिएँ, पौडी खेल्थेँ, म पनि स्वर्ण जितेको मान्छे हो, झन्डै झन्डै
भनेर भनिदिनु भयो। यो निरन्तरता चलिरहेको छ। त्यसै कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, कस्ता कस्ता नेता बस्छन् हाम्रो नेपालीको केसमा। बजाउनु मिल्छ। चित्रबहादुर केसीज्यू आउनुभयो।
अब चाहिँ के भन्ने त, नेपालको राजनीति के हो भन्ने बारेमा त मैले भनिसकेको छु नि। खसी भन्नु बोसो छैन, बोको भन्नु नसो छैन। अर्को नि भनिदिनु पर्यो, 12 वर्षमा पोइ आयो, त्यसै स्वास्नीलाई ज्वरो आयो भने जस्तो चाहिँ नेपालको स्थिति भएको छ। अब के भनेको छ, भिजिट नेपाल 2020 भनेको छ। पर्यटन वर्ष 2020 तेह्र कुरा इस कसरी सफल पार्न सकिन्छ भन्ने लाग्नु। मलाई पनि बढ्ता नबोल्नु है भनेर सहयोगै गर्नुपर्ने भनेर बाध्य भएको छु, बोल्नु मिल्दैन। मिडियाको साथीहरूले खिचेर युट्युबमा नहालिदिनु होला है, मेरो बर्बाद हुन्छ। त मैले के भनेको छु भने 80 लाख नेपालीहरू विदेश हो नि, अनि 20 लाख विदेशीलाई भित्र्याउँदा सफल पार्ने भन्नु सकिन्छ? 60 लाख चाहिँ कहाँबाट ल्याउनु भयो? लाखौँ लाख बाहिर छन्, नेपालीलाई मात्रै भित्र ल्याउन सके पनि एउटा सफलताको कुरो हो। त्यसो भएको कारणले गर्दा को हो यो त? ए आफ्नै मान्छे हुँदो रहेछ। अब चाहिँ नि प्रतिपक्षले बोल्नु पऱ्यो नि त, मैले मात्रै बोलेर त भएको छैन नि, प्रतिपक्षले बोल्नु पर्छ।
पक्ष भनेपछि प्रतिपक्ष भनेपछि सबै कुरा एउटै हो साथीहरू। सम्पूर्ण साथीहरूलाई थाहा छ नेपाली काङ्ग्रेसको 2007 सालदेखि पार्टी हो कि लेबर अधिकार लड्ने पार्टी हो, डेमोक्रेसी लड्ने पार्टी हो, के ए विरोध गरे यार, यसले विरोध गरे, यसले विरोध गरे यार भनेर भन्छ यार। विरोध गरे पनि के भन्छ यार? ए बाबा एक थरी भन्छ विरोध गरे, अर्को थरी भन्छ, बुझ्दै बुझेन त बुझ्दै बुझेन भने जति विरोध गरे के फरक पर्यो यार? बुझ्नु किन पर्यो यार? मेरा घरका मान्छेहरू बुझिरहेका छन्, आफ्नो नजिक साथीभाइहरू बुझिरहेका छन्, कहाँ बुझ्नु पर्यो? त कम्युनिस्ट सरकार भन्छ, कम्युनिस्ट हो कि कम्युनिस्ट हो त्यो पनि थाहा छैन, के हो के पनि थाहा छैन। यो हँसिया र हथौडा मिलाएको छ। हँसिया भनेको काट्ने हो, हथौडा भनेको ठोक्ने हो। काट्ने ठोक्ने मिलाएको छ नि। त्यो एक दुईवटा त हामी पनि मिलाएको छ उहाँहरूसँग। प्रचण्डजीसँग हामी पहिला मिलेकै हो, पार्टी मिलेकै हो, गिरिजाबाबु हो मिलेकै हो। उहाँले धोका दिनुभयो, हामीलाई धोका दिनुभयो उहाँले।
निश्चित रूपमा उहाँले भन्नुभयो हामीलाई धोका दिइयो, यसभित्र केही समानता र केही भिन्नता पनि छन् भन्ने म ठान्छु। चितवन मेरो भन्नेले गृह जिल्ला पनि भनेको रुचाउलान्, तर म समग्र नेपालको, समग्र नेपालीको र वर्गीय हितको निम्ति पिछडा वर्ग, महिला, दलित, जनजाति, आदिवासीको निम्ति सङ्घीयता सहितको संविधान, संविधान सभाबाटै संविधान भनेर हिँडेको र 10 वर्ष जनयुद्धको नेतृत्व गरेको नाताले पनि यो भन्न तपाईहरुको बीचमा म चाहन्छु कि देउबाजी र ओलीजी बीचमा जस्तो सम्बन्ध छ, लगभग म ओलीजी र देउबा बीचको सम्बन्ध भनेको त्रिकोणात्मक सम्बन्ध हो। न कि म ओलीजीसँग नजिक र देउबाजीसँग त्यति टाढा पनि छैन। चिज कहाँनिर हो भन्दा कसैले भन्छन् यसले अहिले बोल्छ भरे फिर्ता लिन्छ। म फिर्ता लिनका निम्ति यहाँ बोल्न आएको छैन कमलहरू, मित्रहरू।
यहाँहरूलाई म निवेदन गर्न चाहन्छु, क्रिकेट रङ्गशाला यो अन्तर्राष्ट्रिय गौरवको विषय हो, जनस्तरबाट बन्न लागेको, त्यसैका लागि म यहाँ आएको छु। र धेरै भनिराख्न पनि पर्दैन, पटक पटक आउने कारणले गर्दा पनि, र यसलाई हामीले भित्रैदेखि सपोर्ट गरेका पनि छौँ। नयाँ वर्षको शुभकामना छ, अङ्ग्रेजी नयाँ वर्षको। देउबाजीले त भन्नु होला फेरि वैशाखमा थियो, कसले पुसको जाडोमा सारेछ। नेपालीहरूको छाती चाहिँ रङ्गशाला बन्न लागेको रङ्गशाला भन्दा पनि ठुलो छ। त्यसकारण हामी नेपाली र विदेशका सबै कल्चरहरूलाई मान्छौँ, धर्मनिरपेक्ष पनि बनाइसकेका छौँ। थिति त्यो छ, यो थिति हो। यो कुरो त फेरि बाबुराम भट्टराईलाई पनि थाहा भएको कुरा हो। त प्रश्न कहाँनिर हो भने एकछिन हल्ला नगर्नु है साथी, पार्टी ठुलो बन्दैछ, हामी पनि सरसल्लाह गर्दैछौँ, the leader भन्ने सो नै आउँदैछ, त्यसमा लामिछानेजीलाई अगाडि हामीले सारेका छौँ। यदि तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ र हामीले एकजना त्यस्तो किसिमको एउटा लिडर खोज्ने प्रयत्न गरिरहेका छौँ। त्यसो हुँदाखेरि पक्कै पनि यहाँहरूलाई म भन्न चाहन्छु, नेपालका जनशक्तिहरू धमाधम विदेश जाने क्रम नरोकिनु र जल जङ्गल जमिन र जडीबुटीलाई प्रशोधन र प्रवर्धन गर्न सक्नु नै आजको मूलभूत समस्या हो भन्ने कुरा म जस्तो विद्वानलाई मात्रै होइन, वैद्यहरूलाई पनि थाहा भइसकेको कुरा हो भन्ने मेरो भनाइ। नयाँ शक्ति नि रहेछ है यहाँ, समाजवादी भइसक्यो अब।
चिज के हो त भन्दा सिक भएको गम्भीर प्रकारको कुरा हो भन्ने खालको हुन्छ भनौँ। नेपालमा जिउ जोगाउन र बिउ जोगाउन कठिन छ। त्यस कारणले गर्दा यहाँ भुटिया मकै पनि खाए कतिले त घर आमाले दिने नखाने, आएर पैसा तिरेर खाने। हेर्नुहोस् है, त्यस कारणले थाइल्यान्डको चाहिँ अब भन्नुहोस् मकै, थाइल्यान्डको मकै खाने, ब्रुनाईको माछा खाने, त्यो हिसाबले देश समृद्धि बन्न सक्दैन भन्ने खालको होइन। बने बनोस्, नबने नबनोस्, तै पनि तपाईँहरूलाई चाहिँ मेरो शुभकामना छ। भिरखोइरे कता गयो? के नाम हो भिरखोइरे भने? तपाईँ हाम्रै पार्टीको मान्छे हो। ठिक छ, धन्यवाद। कसलाई झ्याउ लाग्यो?
Thank you so much. झ्याउ लाग्दा जानुभयो, लाग्नुहोस्, केही छैन। भिरखोइरे आएपछि के गर्नुहुन्छ सोचिरहेको छु। अब प्रधानमन्त्रीज्यूबाट बिट मारिदिउँ नि त। Thank you. अहिले